आदरणीय प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू, केही महिना अघिदेखि चीनबाट सुरु भई हाल विश्वका अधिकांश देशमा फैलिएको कोरोना भाइरसले सबै मानिसलाई आतंकित बनाएको छ। विदेशमा रहनुभएका कतिपय नेपालीहरू पनि सङ्क्रमित बन्नुभएको छ। सङ्क्रमण आउन नदिनका लागि हामी सबैले सजगता र सावधानी अपनाउनु पर्दछ। सावधानी अपनाउन प्रदेश 1 सरकार सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै र आपतकालीन उद्धारका लागि तत्पर अवस्थामा छ। बाहिरबाट आउनेहरूका लागि चेक जाँच गर्न सुनसरीको कोशी क्षेत्र र मोरङको टाढीमा क्वारेन्टाइन बनाइएको छ। सङ्क्रमणको शङ्का लागेमा आइसोलेसनका लागि विराटनगरमा नेसनल ट्रेडिङ कम्पनीको भवनमा 10 बेड भेन्टिलेटर सहितका 50 बेडको अस्थायी अस्पताल बनाइएको छ। यदि तपाईँ कोही क्वारेन्टाइनमा बस्न चाहनुहुन्छ भने प्रदेश सरकारलाई 021 470 500मा सम्पर्क गर्न सक्नुहुनेछ। यातायातका साधन सञ्चालनमा कडाइ गरिएको छ। हाट बजारहरू, विद्यालयहरू, उद्योगहरू बन्द गरिएका छन्। अन्य कुनै जानवरबाट मानिसमा सरी आई आक्रामक भएको यो भाइरस हातमा बस्ने भएको हुनाले सावधानीका लागि सबैले समय समयमा साबुन पानीले हात धुनुपर्छ। घरबाट बाहिर ननिस्किनुहोला। निस्किनै पर्यो भने बाहिर लगाइएको लुगा बाहिरै धोएर मात्र घरभित्र ल्याउनुहोला। मास्कको प्रयोग गर्नुहोला। पौष्टिक तत्त्वहरू खानेकुराहरू खानुहोला। धेरैजना जम्मा भएर घरभित्र पनि नबस्नुहोला। पूर्व घोषित नेपाल भ्रमण वर्ष 2020 स्थगित भइसकेको छ। कोरोनाको पूर्ण रूपमा विश्वभर नियन्त्रण भइसकेपछि यसबारे सरकारले निर्णय गर्नेछ। हाललाई सबैजना कोरोना रोक्ने कार्यमा लाग्नुपर्ने भएको छ। होटल तथा पर्यटन व्यवसायीले आवश्यक परेमा होटलहरूलाई पनि क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग गर्न दिने भन्ने कुरा स्वागतयोग्य छ। हाम्रो उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत सबै निकायहरू, निजी क्षेत्रहरू, सबै किसिमका जनशक्तिहरूलाई यस कार्यमा लाग्न निर्देशित गरिएको छ। नेपाली सेना र प्रहरी समेत परिचालित भइसकेको छन्। आम नागरिकहरूले आफ्नो जिउलाई सुरक्षित राख्ने मात्र प्रयास गरिदिनु भयो भने पनि कोरोनामाथि हाम्रो विजय हुनेछ भन्ने विश्वास लिएको छु।